काठमाडौँका अस्तव्यस्त सडक किनारमा श्रम र सिप बेचेर जीवन गुजारा चलाउनेको ठूलो जमात छ। सडक किनारमा अर्काको भाग्य र भविष्य जोखना हेर्ने ज्योतिष हुन् अथवा बगरको ढुङ्गा कुदेर कलात्मक सिलौटो बनाउने कुशवाडिया समुदाय, जसको वर्तमान र भविष्य यही सडक किनारमा निर्भर छ। चावेल क्षेत्रको सडक पेटीमा सिलौटा कुद्ने र त्यसैलाई बेचेर गुजारा धान्ने कुशवाडिया समुदायका प्रतिनिधि पात्र हुन् मिलन कुशवाडिया। यो उनको पुर्खौली पेसा हो। बगरका ढुङ्गा काटेर घर भान्सामा प्रयोग हुने अत्यावश्यक सिलौटो, जाँतो, लोहोरो, ओखल तथा मन्दिरमा पुजिने ढुङ्गाका मूर्ति समेत उनी तयार पार्छन्। कुशवाडिया भन्छन्, ढुङ्गासँग खेलेको 20 वर्ष भयो, यसैबाट जीवन धानिएको छ, परिवार पालिएको छ।
खेतीबारी केही छैन भाइ, सिलौटोको काम हो, पढाउन लेखाउन त परिहाल्यो। फेरि अब नपढायो भने पनि त दुःख छ अहिलेको जमानामा, केही गर्न सक्दैनन् मानिसहरू। आज त छ, हाम्रो त गइरहेकै छौँ, अब छोरी छोराहरू त कहाँ गर्न सक्छन्। त्यो बेला पनि यो व्यापार पनि चल्दैन, अहिले अलिअलि चलेको छ, त्यति चलेको छैन, पछि के हुन्छ।
मसलेदार परिकारका लागि सामग्री तुल्याउन प्रयोग हुने ढुङ्गाका औजार बनाउने यो समुदाय जीवनस्तर माथि उठ्न नसकेको र पुर्खौली पेसा सङ्कटमा परेकोमा चिन्तित छन्। बालबच्चालाई राम्रो स्कुलमा पढाउने र मिठो खान दिने सपना कहिले पूरा भएको छैन। ढुङ्गा कुद्ने पुर्खौली कामप्रति यो समुदायको युवा पुस्तामा कति पनि आकर्षण छैन। बालबच्चालाई उचित शिक्षा दिएर सक्षम पुस्ता बनाउने सपना उनीहरूको छ। राम्रो गुणस्तरको ढुङ्गा फेला पार्न सके त्यसबाट तयार हुने ढुङ्गाका कलात्मक औजार महँगो मूल्यमा बिक्छ। यो यिनीहरूको पेसा व्यवसायप्रति चित्त बुझाउने आधार हो।
हुन्छ, जब बिक्री हुन्छ त हुन्छ, नबिक्री भएपछि हुँदै हुँदैन। दिनमा कहिले दुईटा बन्छ, 3-4वटा बन्छ। अब बिक्री हुने कहिले दुईटा पनि हुन्छ, कहिले चारवटा पनि हुन्छ, कहिले पाँच पनि हुन्छ, कहिले हुँदै हुँदैन। 700, 800, 500, 550, 1000, 1200।
बिहान बेलुका पाखुरा बजारेको भरमा थेगिएको यो पेसामा आश्रितहरूलाई काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीले पनि हैरान पार्छन्। न झरी न खडेरी, बाह्रै महिना ढुङ्गा काटेर यसैबाट साँझ बिहानको गुजारा चलाउनेहरू भन्छन्, नगरपालिकाले दुःख दिएर हैरान पार्छ।
हात कटिन्छ, खुट्टा कटिन्छ, फेरि नगरपालिका आएर सिलौटो लगिदिन्छन्, गएर सिलौटै दिन्नन्, भन्छन् कि यहाँ नराख बाटोमा, बाटोमा नराखे भने कोनामा राखे भने त कसरी हुन्छ। कोठा भाडा तिरौँ कि बच्चा पढाऊँ, फिस माफ छैन रे, फिस त लाग्छ लाग्छ।
सडक किनारमा ढुङ्गाका सामान बनाउने व्यवसाय मात्र चलेको छैन। जुत्ता सिलाउने, जुत्तामा पालिस गर्ने, हात हेर्ने, माग्नेदेखि मौसमी सामानको व्यापार गर्ने ठूलो जमात यही सडक पेटीमा आश्रित छन्, जसको व्यवस्थापन र संरक्षण सहरी क्षेत्रमा खड्किरहेको चुनौती हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष बुढासैनीका साथ शान्ता दनवार, काठमाडौँ।